हुन् वेदव्यास? उहाँकै बारेमा चर्चा गरौँ। सेती र मादी नदीको सङ्गम स्थलको आसपास जन्मेका वेदव्यास नेपालको विभिन्न भूभागमा ध्यान तपस्या गरेको इतिहास पाइन्छ। दमौलीको व्यास गुफा तथा व्यास नगरपालिका उहाँकै नामबाट रहनुले प्रश्न पार्दछ कि वेदव्यास नेपालको भूभागमा जन्मेका थिए। महाभारतको रचना यही ठाउँमा बसी गरेको पाइन्छ। त्यस्तै सेती नदी र मादी नदीको आसपास बसी ध्यान मात्र होइन, वेदलाई नै व्यवस्थित गरेको पाइन्छ। यसैले वेदव्यास हामी सबैको शान हुन्। वेदव्यास हिन्दू परम्पराका सबैभन्दा महान ऋषिहरूमध्ये एक मानिन्छन्। व्यासको अर्थ ज्ञानलाई व्यवस्थित गर्ने व्यक्ति हो। इतिहास अनुसार उहाँले विशाल वैदिक ज्ञानलाई चार भागमा विभाजन ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गर्नुभएकोले उहाँलाई वेदव्यास भनिएको हो। वेदव्यासका पिता महर्षि पराशर र माता सत्यवती थिइन्। उहाँको जन्म सेती र मादी नदीको सङ्गम स्थल तनहुँको दमौलीमा भएको मान्यता छ। त्यसैले उहाँलाई द्वैपायन भनियो र उहाँको वर्ण श्याम भएकोले कृष्ण द्वैपायन नाम प्रसिद्ध भयो। उहाँको सबैभन्दा प्रसिद्ध कृति महाभारत हो, जसलाई विश्वकै सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। महाभारतभित्र रहेको भगवद् गीता हिन्दू धर्मको अत्यन्तै महत्त्वपूर्ण दार्शनिक ग्रन्थ हो। परम्परा अनुसार वेदव्यासले 18वटा पुराण, ब्रह्मसूत्र तथा अन्य धेरै धार्मिक ग्रन्थहरूको रचना वा सङ्कलन गर्नुभएको मानिन्छ। उहाँलाई हिन्दू धर्मको ज्ञान परम्परालाई व्यवस्थित गर्ने महान ऋषिका रूपमा सम्मान गरिन्छ। महाभारतको कथामा वेदव्यास केवल लेखक मात्र होइनन्, उहाँ स्वयं पनि महत्त्वपूर्ण पात्र हुनुहुन्छ। धृतराष्ट्र, पाण्डु र विदुरसँग उहाँको प्रत्यक्ष सम्बन्ध रहेको वर्णन पाइन्छ। हिन्दू परम्परामा आषाढ शुक्ल पूर्णिमाको दिन गुरु पूर्णिमा मनाइन्छ, जसलाई व्यास पूर्णिमा पनि भनिन्छ। यो दिन वेदव्यासप्रति श्रद्धा अर्पण गरिन्छ, किनकि उहाँलाई सम्पूर्ण गुरु परम्पराको आदि गुरु मानिन्छ। संक्षेपमा वेदव्यास हिन्दू सभ्यता, वैदिक ज्ञान, पुराण र महाभारतलाई व्यवस्थित र संरक्षित गर्ने महान ऋषि हुन्, जसको योगदान बिना सनातन धर्मको वर्तमान स्वरूप कल्पना गर्न पनि सकिँदैन। जय सनातन।